टर्किस एयरलाइन्सको जहाज काठमाडौँमा अवतरण असफल, ढाका डाइभर्ट। बनेपामा टिप्पर स्कुटर ठक्करपछि राजमार्ग अवरुद्ध, चालकको मृत्यु। बेतिथिको सटर बन्द गर्न राजनीति प्रवेश गरेको रवि लामिछानेको भनाई। बालेन शाहले भने भोट होइन काम चाहियो। नेपाली कङ्ग्रेसको जनकपुरमा प्रतिज्ञा सभा, घोषणापत्र सार्वजनिक हुँदै। काठमाडौँमा पैदल यात्रीलाई मुक्का हान्ने कार चालक पक्राउ। पशुपति मन्दिर परिसरमा प्रहरीमाथि हातपात गर्ने युवक पनि पक्राउ। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका किसानले यस वर्ष सुन्तला बिक्री गरेर करिब 4.5 करोड रुपियाँ आम्दानी गरे। दिपेन्द्र सिंह एरी T20I allrounder वरीयतामा चौथो स्थानमा उत्रिए। र अमेरिकी सेनाको समुद्री आक्रमणमा 11 जनाको मृत्यु, लागु औषध तस्करीको आरोप। अब हाइलाइट्स विस्तारमा सुन्नुहोस्। टर्कीको इस्तानबुलबाट काठमाडौँ आएको टर्किस एयरलाइन्सको जहाज अवतरण गर्ने क्रममा प्राविधिक समस्या उत्पन्न हुँदा ओभरसुट गरी बङ्गलादेशको ढाका गएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका अनुसार टर्किसको उडान नम्बर TK 726 जहाजमा अवतरण गर्ने क्रममा प्राविधिक समस्या आउँदा लगत्तै ओभरसुट गरेको थियो। विमानस्थलका कारण नभई टर्किसको जहाजमै प्राविधिक समस्या आएको थियो। विमानस्थलका एक अधिकारीले भने जहाजको चालक दलले यही अवतरण नगर्ने बरु बङ्गलादेशको ढाका डाइभर्ट गर्ने भनेपछि उतै गयो। टर्किसको 1330 सिरिजको उक्त वाइड बडी जहाज बुधबार बिहान 11 बजे त्रिभुवन विमानस्थल अवतरण गर्ने तालिका थियो। जहाज 10 बजेर 56 मिनट जाँदा विमानस्थल आइपुग्ने अनुमानित समय थियो। टर्किसको उक्त जहाज केही बेरअघि ढाकामा सुरक्षित अवतरण गरिसकेको छ। बनेपामा टिपरले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालकको मृत्यु भएपछि अवरुद्ध भएको अरनिको राजमार्ग सञ्चालनमा आएको छ। ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेर राजमार्ग खुलाइएको हो। बनेपाको चाँदनी चोकमा बुधबार बिहान बागमती प्रदेश 01004 क 3423 नम्बरको टिपरले बागमती प्रदेश 02063 प 9189 नम्बरको स्कुटरलाई ठक्कर दिँदा धुलीखेल नगरपालिका 5 का 31 वर्षीय ओमन प्रधानको मृत्यु भएको थियो। मृत्युपछि स्थानीयले विरोध स्वरूप राजमार्ग अवरुद्ध गरेका थिए। घटनापछि बनेपा क्षेत्रमा तनाव फैलिएको थियो र आक्रोशित स्थानीयले टिपर जलाएका थिए। सुरक्षाकर्मीले प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बेतिथिको सटर एकैपटक बन्द गर्ने गरी आफूहरू राजनीतिमा आएको बताउनु भएको छ। सुदूरपश्चिमको धनगढीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मतपत्रमा छाप लगाउने फागुन 21मा हो, अहिले मनपत्रमा छाप लगाउने हो। सुदूरपश्चिमको अधिकारलाई माग बनाएर अल्झाएर राख्ने काम बन्द हुनुपर्छ। सटर त एउटा बन्द हुनुपर्छ। बेतिथि बेरोजगारीको सटर बन्द गर्ने हो, सबै सटर बन्द गर्ने हो एकैपटक, उहाँले भन्नुभयो। उहाँले अहिले 5 वर्षको स्थायी सरकार माग गरेर जनतामाझ राष्ट्रिय स्वतन्त्र पार्टी गएको भन्दै आफ्ना उम्मेद्वारलाई भोट दिन आह्वान गर्नुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले आफूहरू भोट भन्दा पनि काम माग्न सुदूरपश्चिम आएको बताउनु भएको छ। आज धनगढीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले सुदूरपश्चिमलाई सुनजिक प्रदेश बनाउनु पर्ने बताउनुभयो। सुदूरपश्चिमलाई सुनजिक प्रदेश बनाउनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो, काम दिनुहोस् है, बालेनले भन्नुभयो। आफूहरूलाई भोट नदिए पनि सुदूरपश्चिम भने बनाउने उहाँको भनाइ छ। नेपाली कङ्ग्रेसको प्रतिज्ञा सभा सुरु भएको छ। जनकपुरमा दिउँसो 2:30 बजे कङ्ग्रेसको प्रतिज्ञा सभा सुरु भएको हो। उक्त सभामा कङ्ग्रेसले आगामी निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गर्नेछ। सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा पनि जनकपुर जाँदैछन्। गाडीबाट ओर्लिएर पैदल यात्रीलाई मुक्का हान्ने व्यक्तिलाई ट्राफिक प्रहरीले पक्राउ गरेको छ। ट्राफिक प्रहरीले काठमाडौँमा पैदल यात्रीमाथि मुक्का हानेको आरोपमा कार चालक पारस बमलाई पक्राउ गरेको हो। अहिले उनलाई ट्राफिक कार्यालय रामशाह पथ लगिएको छ। उनले चप्पल कारखाना अगाडि एक पैदल यात्रीलाई मुक्का हानेका थिए। पैदल यात्रीलाई मुक्का हानेको भिडियो सार्वजनिक भएपछि प्रहरीले अनुसन्धान गरेको थियो। उनले पैदल यात्रीलाई कुटेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ।
कारबाट झरेका ती व्यक्तिले गाली गर्दै पिटेको देखिन्छ। त्यसपछि एक महिला आएर पनि गाली गरेको भिडियोमा सुनिन्छ। ट्राफिक प्रहरीले घटनाको विवरण अनुसार आवश्यक कारबाही अघि बढाएको जनाएको छ। शिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर परिसरमा ड्युटीमा खटिएका प्रहरीमाथि हातपात गर्ने युवक पक्राउ परेका छन्। मकवानपुर स्थायी घर भई हाल काठमाडौँ बस्दै आएका रिजन श्रेष्ठ आज पक्राउ परेका हुन्। उनले गाँजा सेवन गरी युवतीलाई जिस्काएको र प्रहरीमाथि हातपात समेत गरेको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका श्रेष्ठमाथि अभद्र व्यवहार कसुरमा मुद्दा चलाइने प्रहरीले जनाएको छ। कुकु हाइलाइट्समा अब आर्थिक समाचार। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका किसानले यस वर्ष सुन्तला बिक्री गरेर करिब 4 करोड रुपियाँ आम्दानी गरेका छन्। अन्नपूर्ण गाउँपालिकाको कृषि विकास शाखाले किसानहरूले बिक्री गरेको सुन्तलाको विवरण सङ्कलन गरेको हो। कृषि शाखा प्राविधिक सम्झना खत्रीले पालिकाका सबै बगैँचाबाट 3 करोड 88 लाख रुपियाँ मूल्य बराबरको सुन्तला बिक्री भएको जानकारी दिनुभयो। वडा नम्बर 1 दोबामा 70 लाख, वडा नम्बर 2 भुरुङ तातोपानीमा 39 लाख, वडा नम्बर 3 दानामा 21 लाख, वडा नम्बर 4 नार्च्याङमा 10 लाख, वडा नम्बर 6 धारमा 60 लाख र वडा नम्बर 7 हिस्तान दोसल्ले र 2 औलामा 1 करोड 88 लाख रुपियाँ मूल्य बराबरको सुन्तला बिक्री भएको उहाँले बताउनुभयो। 200 जनाभन्दा बढी किसानले न्यूनतम 50,000देखि 20 लाख रुपियाँ मूल्य बराबरको सुन्तला बिक्री गरेका छन्। सबैभन्दा बढी दोसल्लेका किसान विकास श्रेष्ठले 20 लाख रुपियाँको सुन्तला बिक्री गर्नुभएको छ। अन्नपूर्णका किसानले म्याग्दीमा सबैभन्दा पछि माघ लागेपछि सुन्तला टिपेर बजार पठाउन थालेका थिए। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरी आइसिसी T20I allrounder वरीयतामा चौथो स्थानमा उक्लिएका छन्। आइसिसीले आज अद्यावधि गरेको नयाँ वरीयता अनुसार दिपेन्द्र छैटौँ स्थानबाट चौथो स्थानमा उक्लिएका हुन्। आइसिसी T20 विश्वकपमा गरेको प्रदर्शनपछि दिपेन्द्रको वरीयता सुधार भएको हो। दिपेन्द्रले T20 विश्वकपमा नेपालका लागि सर्वाधिक 169 रन बनाए, बलिङमा 2 विकेट लिए। दिपेन्द्रको रेटिङ अङ्क बढेर 224 पुगेको छ। यो उनको हालसम्मकै उच्च रेटिङ अङ्क समेत हो। यसअघि उनको रेटिङ अङ्क 202 थियो। अलराउन्डर वरीयताको शीर्ष स्थानमा पाकिस्तानका साइम आयुब उक्लिएका छन्। उनको 303 रेटिङ अङ्क छ। जिम्बाब्वेका सिकन्दर राजा 297 अङ्कसहित दोस्रोमा झरेका छन्। कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सेनाले पूर्वी प्रशान्त र क्यारेबियन क्षेत्रमा 3वटा जहाजमाथि आक्रमण गर्दा 11 जनाको मृत्यु भएको छ। अमेरिकी दक्षिणी कमान्डले पूर्वी प्रशान्त क्षेत्रको पहिलो जहाजमा 4 जना, दोस्रो जहाजमा 4 जना र क्यारेबियन क्षेत्रको तेस्रो जहाजमा 3 जनाको मृत्यु भएको जनाएको हो। गुप्तचर निकायले ती जहाजहरू लागु औषध तस्करीका लागि परिचित मार्गहरूबाट गइरहेको र तस्करी कार्यमा संलग्न रहेको पुष्टि गरेको कमान्डले दावी गरेको छ। उक्त आक्रमणमा अमेरिकी सेनालाई कुनै क्षति नभएको बताइएको छ। यद्यपि अमेरिकी प्रशासनले ती डुङ्गाहरू, कार्गो वा मारिएका व्यक्तिहरूका बारेमा आफ्ना आरोपहरू पुष्टि गर्ने कुनै प्रमाण भने उपलब्ध गराएको छैन। गत सेप्टेम्बरको सुरुदेखि अमेरिकी सेनाले क्यारेबियन र पूर्वी प्रशान्त क्षेत्रमा लागु औषध तस्करीमा संलग्न रहेको आरोप लगाइएका डुङ्गाहरूमाथि करिब 40 पटक आक्रमण गरिसकेको छ, जसमा 130 भन्दा बढी मानिसको ज्यान गएको छ। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई पक्राउ गरिएको जनवरी 3 को सैन्य कारबाहीपछि पेन्टागनले जनवरीको अन्त्यदेखि जहाजहरूमाथि पुनः आक्रमण सुरु गरेको हो।